8 वर्षको उमेरमा मलाई मुटुको समस्या थियो। 8 वर्षको अवस्थामा मैले मुटुको भल्भमा समस्या छ, औषधि खाँदा ठिक भइहाल्छ भन्ने कुरा भयो। जागिर सागिर गरेर छोराछोरीलाई सङ्गीत सिकाउँछु, अनि उसलाई पनि मैले सङ्गीत सिकाउँछु, राम्रो गायिका बनाउँछु भन्ने मैले सोचिरहेको थिएँ। साह्रै दुखाइको पीडा भएर एक्कासी बेहोसमा आएँ। बेहोस भइसकेपछि होसमा आउँछु, कान छैन। अहिलेसम्म मैले यसरी नै
कति रुन्छ मिडियामा भन्ने मलाई लाज लाग्छ अहिले। तर उहाँलाई सम्झेपछि, कुरा सम्झेपछि
लेखेर चाहिँ उहाँलाई केही प्रश्नहरू गर्दैछु।
दुःखै दुःखमा दिनहरू बिताइरहेको छु, केही पनि गर्न सकिरहेको छैन। केही कति छ कति छ सपनाहरू मनमा, केही पनि गर्न सकिरहेको छैन।
हजुर, बाबाको कुरा सुन्दाखेरि र मम्मी रुँदाखेरि मलाई पनि दुःख
दुःख लाग्यो।
मैले छोरीको लागि पनि
लाग्न थाल्छ।
म आफैमा पनि पीडा भोग्दा भोग्दै पीडाले गर्दा मेरो सायद आँखाबाट आँसु नै आउन्न, मलाई खुसीमा मात्र आँसु आउँछ, अहिले दुःखमा आँसु आउन छोड्यो।
कति कति मन दुखेको पनि मैले छोरीको लागि पनि मैले, किनकि छोरी त अहिले त्यस्तो स्टेजमा गइराखेको छ, मर हुँदाखेरि धेरै मनोबल कमजोरी हुन्छ।
ऋण त धेरै छ, 25-30 लाख भन्दा पनि माथि भइसक्यो होला ऋण त। ऋण त समूहको ऋणहरू छ, फोन आएको आइ हुन्छ, जग्गा पनि धरोटी राखेर ऋण तिर्नमा छ, के अरे ऋणमा छ जग्गा पनि। छोरीलाई मैले राम्रो बनाउने भन्ने सोच छ, तर बाध्यता भनौँ व्यवस्था भनौँ जेले भए पनि मलाई गाह्रो भइरहेछ।
यस्तो पनि हुँदो रहेछ जिन्दगीमा कहिले कहिले,
कान सुनेन भन्ने दुःख होइन, यिनीहरूले माया गरेकै छन् त्यो छ, तर यिनीहरूको जिन्दगी भविष्य के होला भन्ने सबभन्दा ठुलो दुःख त्यो लाग्छ। के गर्छन् होला यिनीहरू पछि यदि म यस्तै नै भएँ भने। एकछिन छोरी फोटो फ्रेममा गाएर सुनाइदेन है
मनपर्ने गीत एकदम हजुर लगायत मैले भन्नुभएको थियो,
ल।
फोटो फेरिमा कहिले मिलन कहिले बिछोड माया पिरिममा।
अहिले चाहिँ राम्रो गाउँछ भनेर लेखेर भन्छन् यिनीहरू, राम्रो गाउँछ, कस्तो राम्रो गाउँछ आफूलाई थाहा छैन, राम्रो गाउँछ कस्तो राम्रो गाउँछ आफूले सुन्न पाएको छैन। सायद ऊ पनि लोप भएर जान्छ होला, यदि मेरो अवस्था यस्तै भयो भने ऊ पनि गायक बन्न सक्दैन होला जस्तो लाग्छ मलाई। छोरीले गाइरहेछ भने छोरीतिर नहेरेर मैले उता के अरे कोचहरूतिर हेरेर चित्त बुझाइरहेको थिएँ।
रुनुहुन्छ के भयो होला यस्तो, छोरीले कस्तो गाएको होला, यस्तो माहौल बनाइरहेछ छोरीले, तर मैले सुन्न पाएको छैन। डुल्ली चढाइ लैजाने हुँ सुवा तँलाई मेरा घर, त मेरो जीवनको साथी सुवा जान माने डर।
हजुरको लागि गाउनुभयो गीत भने।
मेरो लागि गाएको उसले, ठिकै छ, धन्यवाद छ। गीत रेकर्ड भइदियोस् भन्ने छ सोच। हुनुहुन्छ भने यदि गीत कसैले गर्नुहुन्छ भने हामी गीत दिन सक्नुहुन्छ। 16 लाख रुपियाँ लाग्छ भनेर भन्यो टिचिङ हस्पिटलमा डाक्टरले। अनि अब 16 लाख लगानी गरेर त हामी कानै सुन्न सक्दैनौँ, हाम्रो त त्यो सम्भावनाको कुरै होइन। डाक्टर साहब अरू केही उपाय हुन्छ कि भनेर सोद्धाखेरि केही छैन अरू उपाय। सम्पूर्ण देश विदेशमा रहनुहुने नेपालीहरूले सानो सानो सहयोग सबैले गरिदिएपछि मैले कतै यिनीहरूको भविष्यको लागि केही गर्न सक्छु कि भन्ने आशा छ। त्यही भएर जति सक्नुहुन्छ सहयोग गरिदिनु होला। सबै दर्शकहरूले साथ र सहयोग गरेर मेरो कान खोलेपछि फेरि छोरीको गाएको यसै मिडियामा आएर सुन्ने रहर छ मेरो, यसै मिडियामा आएर।
सबैले मलाई सहयोग साथ सपोर्ट गरिदिनु होला। हजुरहरूको सानो सहयोगले पनि मेरो बाबाको कान सुनाइदिनु हुन, मेरो मम्मीको आवाज र मेरो आवाज सुन्न सक्नुहुनेछ।
यो बसाइमा टेरेसा जो भोइस अफ किडमा गएर तपाईहरुको मन जित्नु भएको एउटा आवाज, टेरेसाको मामु शिवा र रामबहादुर विश्वकर्मा टेरेसाको बुवासहित हामी उपस्थित भएका छौँ र बुवाको समस्या बुझ्नु भएको छ। अघिल्लो बसाइको भिडियो हेरेर उहाँ सुन्न सक्नुहुन्न। विगत 6-7 महिनादेखि उहाँको कानमा समस्या आएको छ। मुटुको भल्भ हुँदै खुट्टामा समस्या र त्यसपछि कानमा समस्या आएपछि यो परिवार निकै नै सङ्कटमा रहेको छ र हजुरको साथ सहयोगको खाँचो यो परिवारलाई परेको छ र यति बेला रामबहादुरजीको उपचारका लागि लाखौँ खर्च लाग्ने डाक्टरले बताइसकेका छन्। आजको बसाइमा मैले हाम्रो रामबहादुरजीलाई चाहिँ उहाँ मैले गरेको प्रश्न, जुन मैले बोलेर गरेको प्रश्न सुन्न सक्नुहुन्न, त्यसकारण चाहिँ लेखेर चाहिँ उहाँलाई केही प्रश्नहरू गर्दैछु र उहाँको लागि सहयोग होस् भनेर, किन भन्दा उहाँले आफ्नो पीडा बताइरहँदाखेरि देश तथा विदेशमा रहनुभएका नेपाली र नेपाली भाषीले सबैले सहयोग गर्ने वातावरण बन्छ। म चाहन्छु उहाँहरूको लागि, उहाँको परिवारको लागि धेरैभन्दा धेरै सहयोग होस्, विशेष त रामबहादुरजीको उपचारको लागि सहयोग होस्। मेरो पहिलो प्रश्न, हजुरलाई स्वागत छ, हजुरको स्वास्थ्य समस्या के हो बताइदिनुहोस् त भन्ने छ।
नमस्कार सम्पूर्ण दर्शकहरूमा, म टेरेसाको बाबा रामबहादुर। अब सानो अवस्था 8 वर्षको उमेरमा मलाई मुटुको समस्या थियो। 8 वर्षको अवस्थामा मैले उपचार गर्ने, इन्डियामा उपचार गर्दाखेरि मुटुको भल्भमा समस्या छ, औषधि खाँदा ठिक भइहाल्छ भन्ने कुरा भयो। हुन पनि बिचमा ठिक भयो। फेरि 15-16 वर्षको उमेरमा फेरि बिरामी भएँ, फेरि उपचार गर्दा औषधि खाँदा ठिक हुन्छ भन्ने कुरा भयो। त्यसपछि बिहा गरेँ, ठिक भयो, मलाई राम्रो भयो। विवाह गरिसके पछि फेरि अझ बल्झियो बिरामी। बल्झिसकेपछि हामी अपरेसन गर्नुपर्छ भन्ने कुरा भयो डक्टरले। हामी अपरेसन गर्नलाई धेरै त चाहिन्थेन, 2-2.5 लाख जति चाहिन्थ्यो। त्यो 2-2.5 लाख बनाउन पनि हामीलाई गाह्रो गाह्रो भइरहेको थियो। गाउँघरमा आफन्त नातागोताहरूले सबैले सहयोग गरेर हामीले उपचार गरेर अपरेसन गऱ्यौँ। विवाह पछाडि नै मेरा सपनाहरू धेरै मैले बुन्न थालिसकेको थिएँ। केही न केही गर्नुपर्छ, अब केही न केही गर्नुपर्छ, छोराछोरीहरूको भविष्य राम्रो बनाउनुपर्छ भन्ने सोच गरिसकेका थिएँ। तर के गर्ने, स्वास्थ्यको कारणले गर्दा त्यो जहाँ पनि असम्भव असफल असफल मात्रै भयो। अपरेसन भएको म करिब 1 महिनाको पिरियड होला, 1 महिनामै मैले यहाँ काठमाडौँमा जागिर खोज्न सुरु गरेको थिएँ। अनि जागिर पनि पाएँ, तर पछि आफ्नो अब 1 महिनामै मुटुको अपरेसन छ, 1 महिनामै काम गर्न नसक्ने भएर पछि घरमा गएँ। म घर गएर 4-5 महिना आराम गर्छु अनि फेरि आउँछु र जागिर सागिर गरेर छोराछोरीलाई छोरीलाई सङ्गीत सिकाउँछु, अनि उसलाई पनि मैले सङ्गीत सिकाउँछु, राम्रो गायिका बनाउँछु भन्ने मैले सोचिरहेको थिएँ। तर घरमा गयो, फेरि त्यो हामीले रगत पातलो हुने औषधि खान्छौँ। त्यो रगत पातलो हुने औषधिले गर्दा रगत खुट्टाबाट रगत बगेर यो खुट्टाको कारणले म एक्कासी साह्रै दुखाइको पीडा भएर एक्कासी बेहोसमा आएँ। बेहोस भइसकेपछि होसमा आउँछु, कान छैन। अहिलेसम्म मैले यसरी नै दिनहरू बिताइरहेको छु, दुःखै दुःखमा दिनहरू बिताइरहेको छु, केही पनि गर्न सकिरहेको छैन। केही कति छ कति छ सपनाहरू मनमा, केही पनि गर्न सकिरहेको छैन। अस्ति हामीले कानको लागि उपचारमा टिचिङ हस्पिटलमा गएँ, जाँदाखेरि 16 लाख रुपियाँ लाग्छ भनेर भन्यो टिचिङ हस्पिटलमा डाक्टरले। अनि अब 16 लाख लगानी गरेर त हामी कानै सुन्न सक्दैनौँ, हाम्रो त त्यो सम्भावनाको कुरै होइन। डाक्टर साहब अरू केही उपाय हुन्छ कि भनेर सोद्धाखेरि केही छैन, अरू उपाय केही छैन, त्यसको उपाय भनेर भन्नुभयो। हामी त्यत्तिकै आयौँ। ऊ त रुन सुरु गरिसकेको थियो, कान सुन्नुहुन्न भनेर रुँदै थियो, रुन्छ अहिले पनि कहिलेकाहीँ रुन्छ, तर म चाहिँ रुँदैन। फेरि मेरो त म आफैमा पनि म पीडा भोग्दा भोग्दै पीडाले गर्दा मेरो सायद आँखाबाट आँसु नै आउन्न, मलाई खुसीमा मात्र आँसु आउँछ, अहिले दुःखमा आँसु आउन छोड्यो, त्यतिसम्म दुःख भयो। सक्नुहुन्छ भने सम्पूर्ण देश विदेशमा रहनुहुने नेपालीहरूले सानो सानो सहयोग सबैले गरिदिएपछि मैले कतै यिनीहरूको भविष्यको लागि केही गर्न सक्छु कि भन्ने आशा छ। त्यही भएर जति सक्नुहुन्छ सहयोग गरिदिनु होला।
शिवा हजुर,
अब त्यो त कारण होइन रकम दुःख लाग्यो, उहाँले बोलेपछि दुःख लाग्छ।
दुःख चाहिँ लाग्यो।
म पनि रुने, कति कति रुन्छ मिडियामा भन्ने हुन्छ नि मलाई, कति रुन्छ मिडियामा भन्ने मलाई त लाज लाज लाग्छ अहिले। तर उहाँलाई सम्झेपछि, कुरा सम्झेपछि आँसु आइहाल्छ, तर लाज लाग्छ मलाई।
अनि छोरा जन्मिएको थियो, म आफू बिरामी नै थिएँ। म त यसै पनि मैले सङ्घर्ष गरिरहेको छु। म आफू बिरामी नै, छोरा जन्मेको थियो, म आफू बिरामी नै थिएँ। छोरालाई बोकेर मैले यसलाई लोक स्टारमा ल्याएको थिएँ। लोक स्टार खुलिरहेको थियो, लोक स्टारमा उ गराइरहेको थिएँ। त्यतिखेर सङ्गीत पनि नगरेको, त्यत्तिकै त्यो दुस्साहस नै भन्नुपर्छ। अनि सङ्गीत नभएको पछि कति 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 टप 20मा झर्दाखेरि गयो त्यो सङ्गीत जम्मै मिलाएर हिँड्छ। अहिले चाहिँ केही सङ्गीतमा अनुभव भयो। मैले केही केही छोटो छोटो समयमा जहाँ जहाँ चान्स पर्छ त्यहाँ त्यहाँ सङ्गीतहरूमा लिँदै गरेँ। अनि राम्रो राम्रो गायकहरूसँग यताउता भेट गराउने यस्तै यस्तै हुँदा अहिले चाहिँ राम्रो भइरहेछ। पहिला पनि लगेँ मैले, सङ्घर्ष गरेँ। मेरो लोक स्टारमा पनि हेर्दा हुन्छ, मेरो आफ्नो यस्तो भइरहेछ, यस्तो भएको थिएँ दुब्लाएर, तर मैले बच्चालाई बोकेर पनि त्यहाँ गइरहेको थिएँ। धेरै थियो सपना मनमा, सङ्घर्ष गर्ने, केही गरौँला भन्ने, तर यस्तै छ। सबैले सहयोग साथ गरेपछि मेरो त्यो सपना फेरि पलाउन सक्छ कि भन्ने आशा गरेको छु।
हजुर, बाबाको कुरा सुन्दाखेरि र मम्मी रुँदाखेरि मलाई पनि दुःख
दुःख लाग्यो।
मैले छोरीको
लाग्न थाल्छ।
लागि पनि धेरै धेरै पीडाहरू लुकाउँछु। कति कति मन दुखेको पनि मैले छोरीको लागि पनि मैले, किनकि छोरी त अहिले त्यस्तो स्टेजमा गइराखेकी छ, म रुँदाखेरि यसो धेरै मनोबल कमजोरी हुन्छ। बलानमा यसले गाउने बेला कति कति बिगाडेको थिएँ, स्वर कामिरहेको थियो यसको। म पहिला मैले सकेन, म नरुने भनेर त मैले धेरै प्रयास गरेको थिएँ, तर आइसक्यो रुने पनि। म रोएपछि यसलाई साह्रै दुःख लाग्ने, अब हामीलाई यस्तो दुःख छ कि के हो, हामीलाई साह्रै अप्ठ्यारो छ कि भन्ने महसुस हुन्छ। त्यही भएर यसको मनोबल कमजोरी हुन्छ। त्यही भएर म धेरै प्रयास गर्छु तर सक्दैन। धेरै प्रयास गर्छु, म हाँस्न प्रयास धेरै गर्छु। मलाई सबै भन्नुहुन्छ, गाउँघरतिर सबैले भन्नुहुन्छ, तर यति दुःखमा पनि तर हाँसे कि हुन्छ, खुसी हुन्छ भनेर सबैले भन्नुहुन्छ। एकदम यसको बानी ठिक छ भन्छन्, तर मनमा त दुःख लाग्छ। म यसरी चाहिँ छोरालाई छोडेर बाहिर बाहिर आएर रुनु म, तर त्यस्तो थियो मेरो बानी, हाँसिराख्ने। त्यस्तो जस्तो दुःखमा पनि भित्र बुढालाई अपरेसन लगेको बेला पनि बहिनीहरू सबै रुने, म मनमा जस्तो भए पनि छोराछोरीको मनोबल कमजोरी हुन्छ भनेर म हाँस्न प्रयास गर्ने त्यस्तो।
दुःखले अब हजुरहरूलाई बलियो बनाउँदैछ। टेरेसा नानी पनि तपाईँले सानोदेखि अब यो दुःखमा हुर्किएको भएर उहाँ पनि बलियो हुँदै आउनु भएको छ र बिस्तारै सुखका दिन पक्कै पनि फर्किनेछन् सबैको जीवनमा।
हजुर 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 हजुर
भगवान्ले पनि सबैको भाग्यमा त दुःखै मात्र कोरेर नपठाएको होला है।
हजुर। हाम्रो त अहिलेसम्म कोरेरै पठाए जस्तो छ। हामीलाई त अहिलेसम्म हामीले विवाह गरेदेखि हामीले कहिल्यै भएन, हामीले बिरामको महसुस हुन्छ नि, बुढाबाट हुने सपोर्ट, अब कुराहरू सबै ठुलो ठुलो।
कति कति वर्ष अगाडि बिहे गर्नुभएको?
हाम्रो 10 वर्ष भयो, छोरी 9 वर्ष भयो, हाम्रो विवाह गरे 10 वर्ष भयो।
10 वर्ष अगाडि। यता लोक स्टारमा जानुभएको थियो
छोरो कान्छो छोरा जन्म।
जन्मेपछि?
हजुर,
ए त्यहाँनिर चाहिँ कस्तो भयो त हजुरको अनुभव?
मेरो त्यही हो, बिरामी हुनुहुन्थ्यो त्यति बेला पनि अब सास फुल्ने त्यस्तो, अब भलो भित्र मुटुमा त्यस्तो समस्या, सास फुल्ने त्यस्तो, अब यो खुट्टोमा हुन्छ नि यो बाउणो भन्ने, त्यो पस्ने एक्कासी चिच्याउने त्यस्तो हुनुहुन्थ्यो। त्यतिमै पनि मेरो त्यो दिमागै त्यहाँ कस्तो कस्तो हुन्थ्यो क्या, बाबु यता रुने, उहाँको अवस्था त्यस्तो, अनि मैले गाउनु पनि नसक्ने, छिटो बाहिर छिटो जान उहाँको घमण्डले गएँ, ल जानुपर्छ त्यहाँ उ गर्नुपर्छ भन्ने, अनि गएँ।
गाउन सक्नु भएन।
पछि अप्ठ्यारो भयो, पछि फालिसकेपछि उता गयौँ, त्यस्तो अवस्था थियो। अहिले अब अपरेसन गरिसक्यो, अरू त्यो सास फुल्ने त केही थिएन, कानले अहिले साह्रै सताएको छ, कानले र खुट्टोले।
लोक स्टारमा मम्मीले गाउनु भएको सुन्नुभयो हजुरले? सुन्न पाउनुभयो?
सुन्नु पाएँ।
अहिले त युट्युबमा होला नि त, अनि हेर्नुहुन्छ होला।
हजुर,
कस्तो गाउनु भएको रहेछ त मम्मीले त्यति बेला?
राम्रो गाउनुभएको थियो अझै।
म अब दोस्रो प्रश्न उहाँलाई मैले यहाँ लेखेर राखेको छु, उपचारको लागि के कति पहल र खर्च भए बताइदिनु होला भनेर।
पहल त केही छैन अहिले त उपचारको लागि। म अब गाउँघरतिरको पहल भन्ने हो भने हामी गाउँघरतिर को लागि गाउँघरतिर हामीले मुटुको अपरेसन गर्दाखेरि नै सबै छिमेकीहरूले यताउता गरेर गरिसक्यो। अहिले त भन्न पनि आफूलाई गाह्रो गाह्रो लाग्छ, अब त्यहाँ भन्ने कुरा भएन। त्यही देश 16 लाख रुपियाँ लाग्छ भनेपछि हामीले अरू सम्भव छैन अरू। अब त्यही हो, दर्शकहरूले सहयोग गरिदिएपछि हामी सक्छौँ।
ऋण
ऋण त धेरै छ, 25-30 लाख भन्दा पनि माथि भइसक्यो होला ऋण त। ऋण त समूहको ऋणहरू छ, फोन आएको आइ हुन्छ, अब के गर्ने, फोन आए पनि ऋण त धेरै छ। ऋण अब अहिलेसम्म हामी जन्मेर ऋणले नै सायद अहिलेसम्म बाँचिएछ जस्तो लाग्छ, किनभने हामीले गर्न केही सकेनौँ। हामी जन्मेपछि बिरामी भएर जन्म्यौँ अनि कहाँबाट कहाँ ऋण तिर्न सकिन्छ, ऋण गरेरै बाँचिएको छ। तर ठिक गरेर केही गरौँला र तिरिहालौँला भन्ने चाहिँ मनमा छ, तर सकिरहेको छैन, स्वास्थ्यले नै काम दिएको छैन। यो कानको कारणले फेरि यसरी हिँड्न पनि सक्दैन, काम पनि गर्न सक्दैन। यो कानको कारणले मलाई रिङ्गाटा लागिरहेको हुन्छ, यत्तिकै मान्छेको यसरी सहारा नलिएर म हिँड्न सक्दैन। यो कानको कारणले टाउको घुमाइरहेछ, यो मेरो कान सुनिरहेछ अरे, यो कानबाट माथि दिमागमा गएको नसा सुकिरहेछ अरे क्या, त्यो औषधिको कारणले। यो यहाँ धेरै औषधि बढी भएर त्यो कारणले सुकिरहेछ, त्यहाँ मेसिनले खोल्नुपर्छ अरे त्यो नसा। त्यो भएर 16 लाखभन्दा तलतिर हुनै सक्दैन भन्ने कुरा भयो। त्यस पछाडि अब कान नसुनेरै बस्ने निर्णयमा गएँ भन्दा पनि हुन्छ।
यो ऋणको लागि आइरहने कलहरू हुन्छ नि, ऋण तिर्न पर्यो भनेर चाहिँ, त्यसले त घरमा बुवालाई त तनाव रहेछ,
हजुर। बुवालाई छ, मैले पनि अब स्वास्थ्य के अरे त्यो उमा संस्थामा बसेर मेरै नाममा निकाल्छन् बुवा र म भएर। मलाई पनि साह्रै किचकिच गरेको छन्।
कसरी तिरौँला भन्ने भएछ त अहिले, के सोच्नु भएको छ?
अब कसरी तिर्ने, अब बेमानी गर्ने भन्ने त होइन, अब के गर्ने, अब समस्याले अब त्यस्तै गर्ने रहेछ।
रामबहादुरजीलाई चाहिँ मेरो अर्को तेस्रो प्रश्न, छोरीको लागि कस्तो सपना देख्नु भएको छ भनेर छ।
छोरीलाई त मैले राम्रो राम्रो सिङ्गर बनाउने मेरो, म त करिब बिरामी भएँ, म आफू बिरामी भएँ मर्छ भनेर घर परिवार सबै रुन्थे, सबै त्यस्तो रुन्थे। तर मैले उसलाई फोन गर्थेँ, ऊ त होसमै हुन्थेन। म होसबाट आएपछि फोन गरेर भन्थेँ नानुलाई, म अब सङ्गीत दैलेखमा त सङ्गीत छैन, अब सङ्गीत दिलाउन पनि सकिएन, तर चाहिँ मैले अनलाइनबाट त्यो के अरे रियाजहरू हुन्छ नि सङ्गीतको रियाजहरू मैले मोबाइलमै डाउनलोड गरेर म गराइरहेको थिएँ छोरीलाई। अनि त्यो रियाज नछुटाउनु है नानुलाई, रियाज भन्थेँ क्या म आफू हस्पिटलमा बिरामी भएर अब बेहोस यिनीहरू र बेहोसपछि होसमा आएपछि मैले फोन गरेर रियाज नछुटाउनु नानीलाई, जे हुन्छ सब ठिक हुन्छ, सङ्घर्ष गर्न छोड्नुहुन्न भनेर म त्यसरी भनिरहन्थेँ, उसलाई भनिरहेको थिएँ। छोरीलाई मैले राम्रो बनाउने भन्ने सोच छ, तर बाध्यता भनौँ व्यवस्था भनौँ जेले भए पनि मलाई गाह्रो भइरहेछ। त्यही भएर सकिन्छ भने सहयोग गर्नुहोला। म एउटा दुखी परिवार हो, यसलाई खुसी दिन सक्नुहुन्छ भने तपाईँहरूको सानो सहयोगले।
बाबाको मनपर्ने गीत याद छ हजुरलाई? बाबाले अहिले सुन्न त सक्नुहुन्न, तर पनि बाबाको मनपर्ने गीत गाइदिनु नि त।
बाबाको मनपर्ने गीत फोटो फिल्ममै हो, एकदमै मनपर्ने गीत हो। कुरा सुनेको छु।
कान सुनेन भन्ने दुःख होइन, यिनीहरूले माया गरेकै छन् त्यो छ, तर यिनीहरूको जिन्दगी भविष्य के होला भन्ने सबभन्दा ठुलो दुःख त्यो लाग्छ। के गर्छन् होला यिनीहरू पछि, यदि म यस्तै नै भएँ भने, सधैँभरि यस्तो भए त गाह्रो छ नि, यिनीहरू त अरू गर्न के सक्छन् र। यो छ यिनीहरूको प्रतिभा, यति क्षमता प्रतिभा भएको मान्छेहरू छन् यिनीहरू, यिनीहरू पनि त्यत्तिकै त्यस्तै त भएर जाने होलान् भन्ने लाग्छ। अस्ति भोइस अफ नेपालमा हुन्जेलसम्म त अब जे होस् दर्शकहरूले सबैले रुचाइदिएका थिए, अलिअलि हौसला लाग्थ्यो, कतिपयले सहयोग नै गर्नुभएको छ, उहाँहरूलाई पनि म सम्झिन चाहन्छु, धेरै धेरै धन्यवाद दिन चाहन्छु जतिले सहयोग गर्नुभएको छ। अब जब भोइसबाट निक्लिसके यिनीहरूलाई त अब आकाशबाटै खसे जस्तो लागिरहेछ। अब त्यस्तो चाहिँ होइन, त्यो गर्नुहुन्न, हामी त हाम्रो त यस्तै हो जिन्दगी, जे हुन्छ ईश्वरले जे गर्छन् ठिकै गर्नुहुन्छ ईश्वरले, टेन्सन नगर भनेर भने। म आफू चाहिँ म त रुनै छोडेँ, मेरो त आँखाबाट आँसु नै आउँदैन, जति भए पनि सहने बानी बनिसक्यो। त्यही भएर यिनीहरूलाई गाह्रो भइरहेछ अस्तिबाट। अब उपाय नै केही छैन हाम्रो, अब हामी के नै गर्न सक्छौँ र। अनि घर जग्गा जमिन पनि धरौटी राखेर, जग्गा पनि धरौटी राखेर ऋण तिर्नमा छ, के अरे ऋणमा छ जग्गा पनि। कतिपय लिलाम गर्छौँ भनेर फोन आइरहेको छ। अब लिलाम नियममा छ, लिलाम गर्ने भएपछि अब त्यसमा उपाय नै केही छैन, पैसा छैन, के गर्ने, आफू यस्तो छ अवस्था, लिलाम गर्ने भन्ने कुरा छ, साह्रै अप्ठ्यारो छ, साह्रै गाह्रो छ।
मैले हस्पिटलमा भएको कुरा पनि मैले उहाँसँग भनेको छैन, किनभने पछि अपरेसन नगरेपछि त्यस्तो लाटो हुन्छ, हातखुट्टो नचल्ने हुन्छ भनेर डक्टरले भनिरहेको छ मसँग। मैले उहाँसँग भनिदिइहाल्दा साह्रै गाह्रो हुन्छ नि उहाँलाई त। मैले त जीवनभरि मेसिनले सुन्नुहुन्छ राखेर पनि भनेको छैन। हजुरको कान त के अरे मेसिनले यस्तो गरिदिएपछि, मेसिनले हावा दिइदिएपछि खुल्छ अरे भनेर हौसला दिएको छु मैले। तर डक्टरले मसँग त्यो भनेको छ, कति अब छिटो छिटो अपरेसन गर्नु भएन भने पछि त लाटो हुन्छ, हात खुट्टा नचल्ने हुन्छ, जिब्रो पनि नआउने हुन्छ भनिरहेको छ टिचिङ डक्टरले मसँग सबै ऊ बनाएर रिपोर्ट बनाएर छिटोभन्दा छिटो गर्नुहोस् भनिरहेको छ।
सुर्खेतमा फर्निचर चलाएको थिएँ पहिला एकचोटि, मैले आफूसँग ऊ नभएर, आफूसँग काम गर्ने आफू काम गर्न नसक्ने भएर त्यत्तिकै अहिले त्यो फर्निचर त्यत्तिकै ल्याप्स भयो। अब त्यत्तिकै छोडेँ फर्निचर त बिक्री पनि भएन, त्यत्तिकै छोड्ने भयो। अब भाडा बढेर धेरै जाने भयो, केही गर्न नसक्ने, आफू काम गर्न नसक्ने भएपछि अहिले त्यत्तिकै छ त्यो फर्निचर छोडियो। त्यतिखेर नै म उसलाई गीत गाउन लाउँथेँ, त्यतिखेर आफू कान पनि सुन्थेँ, धेरैचोटि गीत गाउँथेँ। छोरीलाई त म यसै खुसी बनाइराख्थेँ, आफू चेयरमा बसेर टर्न हुने अनि छोरीलाई पछाडि गाइने अनि राम्रो भएपछि फर्किने भनेर त्यसरी पनि गरिरहेको थिएँ, गर्थेँ, धेरै खेल्थेँ, धेरै रमाउँथेँ। अहिले चाहिँ चुम्म बसिरहेको छु, गाह्रो छ, साह्रै गाह्रो छ, धेरै मन भरिएर आउँछ, धेरै कुराहरू मनमा गुम्सिरहेछन्, गुम्सिरहेछ, केही पनि गर्न सकिरहेको छैन, गाह्रो छ। धेरैचोटि घुमाइसक्यो छोरीले मलाई, त्यस्तै छ।
हाम्रो
अनि एकछिन छोरी फोटो फिल्ममा गाएर सुनाइदेन है।
मनपर्ने गीत एकदम हजुर लगायत मैले भन्नुभएको थियो। अन्त भैँसमा निक्लेपछि म दाइसँग दिन्छु इन्टरभ्यू दिएपछि भनेर भन्दा अहिले पनि किन आउने, यस्तो अवस्था छ, हामीलाई झ्याउ हुन्छ बाटोमा, कस्तो झ्याउ हुन्छ भनेर मैले ट्याक्सीमा लिएर आएँ, गाडीमा हिँड्नुपर्छ भनेर, गाडीले त यता आउन्न नि, त्यही भएर भनेको थिएँ, नाइ म त जान्छु भनेर म नदिए नि यता बसेर भए पनि बस्छु भनेर आउनु भएको।
ए
त्यही भएर धेरै टिभी एकदम रुचाउनुहुन्थ्यो हजुरलाई देख्नको लागि, सोच्नको लागि, यति राम्रो मान्छे, यस्तो भावनात्मक मान्छे भनेर भन्दै हुनुहुन्थ्यो। फोटो फिल्म भन्ने गीत मलाई पनि सिकाउनु भएको छ त्यो गीत।
बाबाको मनपर्ने गीत छोरीले गाउनुहुन्छ, तर अफसोस अब बाबाले चाहिँ सुन्न पाउनुहुन्न, तर थाहा छ बाबालाई यही गीत गाइरहेको छोरीले भनेर। ल
चर्किएको ऐनासरी फुट्यो हाम्रो माया, तिमीले घात गरेपछि टुट्यो हाम्रो माया। चोखो माया गर्ने मेरो दिल तोडी गयो, छुट्ने बेला चिनो आफै फोटो छोडी गयो। फोटो फिल्ममा कहिले मिलन कहिले बिछोड माया पिरिममा, फोटो फिल्ममा सधैँ उस्तै नहुने हो माया पिरिममा।
धन्यवाद टेरेसा, मिठो गीत गाउनुभयो। म अब रामबहादुरजीलाई चाहिँ छोरीले भोइस अफ किडमा गीत गाइरहँदाखेरि र आफूले सुन्न नसक्दा दुःख मान्नुभयो होला, कति समय त तपाईँ हुन्छ नि आफ्नो मनको वेदना गुम्साएरै बस्नुभयो होला भनेर सोध्दैछु। यो एउटा भावनात्मक प्रश्न हो, पक्कै पनि उहाँलाई धेरै दुःख लागेको छ, यो सोध्ने कुरा त होइन, तर पनि
लाग्थ्यो दुःख साह्रै, मनमा साह्रै दुःख लाग्थ्यो, आफूले सुन्न नसक्दा दुःख लाग्ने, कति गाह्रो गाह्रो हुन्थ्यो। मैले कसरी चित्त बुझाइरहेको थिएँ भने छोरीले गाइरहेछ भने छोरीतिर नहेरेर मैले उता के अरे कोचहरूतिर हेरेर चित्त बुझाइरहेको थिएँ। ऊ चेहरा हेर्दाखेरि थाहा भइहाल्छ नि कोचहरूले ठिक मानिरहेछ कि छैन, मेरो ध्यान त्यता हुन्थ्यो। साह्रै गाह्रो लागिरहेछ, अब के के न कस्तो कस्तो गरौँला, के गरौँला, कस्तो कस्तो विभिन्न सपनाहरू बोकिरहेको मान्छेलाई
यो वेदना हजुरसँग पोख्नुहुन्छ होला, मैले सुन्न पाइनँ भनेर
पोख्नुहुन्छ, रुनुहुन्छ, तर म हाँस्छु त्यति बेला, किनभने उहाँको त अब सबैले पीडा दिएछ नि। स्वास्थ्य, मेरो त स्वास्थ्य ठिक छ, मैले त पचाउन सक्छु दुःख, तर उहाँले सक्नुहुन्न, एक अप्ठ्यारो हुन्छ, साह्रै अप्ठ्यारो हुन्छ नि टेन्सन मानेपछि, त्यस्तो बमेट हुने, त्यस्तो टाउको घुम्ने, त्यस्तो अब कस्तो अब डक्टरले पनि भनिरहेको छ पछि पछि माइन्डमा पनि समस्या हुन्छ, जिब्रोमा पनि समस्या हुन्छ भनिरहेछ। त्यही भएर शङ्का लाग्छ कति कति बेला त्यस्तै हुन्छ।
त्यो कुरालाई चाहिँ धेरै दुःख मान्नुहुन्छ।
साह्रै साह्रै पिरल छ त्यो कुराले, साह्रै पिरल छ। तर म त्यो महसुस हुँदैन फेरि मैले, त्यही भएर म बिना 5 मिनट पनि सक्नुहुन्न।
बाँचेर, किन अरूले त सक्दिनँ त्यति लेखेर, म जति कुरा छन् त्यो सबै लेखेर बरु अरू टाइम अरू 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 नगरेर पनि तर म लेखेर बुझाउँछु उहाँलाई सन्तोष राख्नुको लागि। के भयो होला यस्तो, छोरीले कस्तो गाएको होला, यस्तो माहौल बनाइरहेछ छोरीले, तर मैले सुन्न पाएको छैन भन्ने अब त्यस्तो सोच्दिनँ। तर त्यो माइन्डमा पनि अलि म उ गरिदिन्छु, त्यही भएर खुसी हुन्छु।
हजुर,
दुःख मनमा भए पनि हाँसिहाल्छु, यस्तो राम्रो छ केही छैन, अब सुन्नुहुन्छ।
खुट्टामा चाहिँ अहिले पनि उहाँलाई दुखाइ, हिँड्न गाह्रो मान्नुहुन्छ,
दुखाइ छ खुट्टोमा त, फोल्डिङ हुन्छ, मसिनो छ खुट्टो, ए यो खुट्टो हेर्नु धेरै मसिनो छ, सुकेको छ, निलो छ, पुरै निलो छ भित्र।
त्यो सुकेको जस्तो भएको छ।
यो त बिस्तारै ठिक हुन्छ भनिरहेछ डाक्टरले, बिस्तारै ठिक हुन्छ।
यो त भनिरहेको छ 7 महिना भयो ठिक।
अब डाक्टरले भन्नेअनुसार ठिक हुन्छ कि भनेर। दुख्न त यो कतै 8-9 महिना भइसक्यो है, 8-9 महिना भइसक्यो, अझ पनि दुखिरहेछ।
त्यो कान
तर जे होस् पहिलाभन्दा क्रमिक हिसाबमा सुधार भए जस्तो ऊ हुन्छ। तर सबै दर्शकहरूले साथ र सहयोग गरेर मेरो कान खोलेपछि फेरि छोरीको गाएको यसै मिडियामा आएर सुन्ने रहर छ मेरो, यसै मिडियामा आएर।
तपाईँले गाइरहँदा चाहिँ बुवालाई कतिको हेर्नुहुन्थ्यो, बाबाले के सोचिरहनु भयो होला भनेर स्टेजमा, भोइसको स्टेजमा गाउँदा?
मेरो मुखमा हेर्नु न, कोचेसको मुखमा हेर्नुहुन्छ यता।
हजुरले चाहिँ हेर्नुहुन्थ्यो बाबालाई पलकलाई?
हजुर
के सम्झेर के सोचेर हेर्नुहुन्थ्यो भन्नु त? हजुरको चाहिँ मनमा के आउँथ्यो त्यति बेला हजुरले गाइरहँदाखेरि चाहिँ बाबालाई हेरेर?
त्यतिखेर सुन्नुभएको छैन भनेर अलि दुःख लाग्थ्यो बाबालाई।
दुःख लाग्थ्यो, मैले त गाइरहेको छु, बाबाको सपना पनि हो यो, यहाँसम्म आउनुहोस् भन्ने होइन
मम्मी बाबा हजुर त्यो सोफामा नबस्नुहोस् भनेर भन्थ्यो। अब उहाँ नियम नै त्यस्तो बनायो, किनभने म हजुरहरूलाई देखेर नर्भस हुन्छु, बाबालाई देखेपछि सबै खुसी आउनु, बाबा अरूले हाँसेपछि हाँस्नुहुन्छ, अरूले ताली बजाउने गर्नुहुन्छ, हजुरहरू त्यो बसेर म हुन्छ नि अब लागिहाल्छ नि मैले जति सम्झाएँ नि। अनि बाबाले कस्तो कस्तो गर्ने, अनि त्यस्तै, अनि त्यसलाई अलि अप्ठ्यारो हुन्थ्यो, हामीले बस्नै पर्ने, नबसे हुन्थ्यो भन्ने लाग्थ्यो मलाई पनि।
है। छोरीले कहिलेदेखि गाउँथिन्?
अनि छोरी सानो छँदाबाटै गाउन सुरु गर्ने, गाउने, अनि मम्मीबाट सिकेको उसले। अनि मैले त त्यति राम्रो गाउँदैन होला भन्ने लागिरहेको थियो, तर त्यतिखेर अब अलिअलि के के नमिले जस्तो आफूलाई पनि फिलिङ्स हुन्थ्यो। अहिले चाहिँ राम्रो गाउँछ भनेर लेखेर भन्छन् यिनीहरू, राम्रो गाउँछ, कस्तो राम्रो गाउँछ आफूलाई थाहा छैन, राम्रो गाउँछ कस्तो राम्रो गाउँछ आफूले सुन्न पाएको छैन। अब त्यो सुनाउने त दर्शकहरूले सुनाइदिए सुन्यो, नत्र यत्तिकै छ। सायद ऊ पनि लोप भएर जान्छ होला यदि मेरो अवस्था यस्तै भयो भने ऊ पनि उसले पनि अब राम्रो ठुलो गायक बन्न सक्दैन होला जस्तो लाग्छ मलाई।
टेरेसाको लागि, टेरेसाको आमाको लागि, हजुरको लागि मैले भनेको कुरा त हजुरले अहिले सुनिरहनु भएको छैन, तर सबै जसले सुनिरहनु भएको छ, हेरिरहनु भएको छ, सबै हुनुहुन्छ। यति राम्रो प्रतिभा यो प्लेटफर्ममा आइपुग्नुभयो, आफ्नो छोरीलाई लिएर आमा आइपुग्नुभयो र चाहिँ एउटा चाहिँ यो अवस्थामा रहेको हुन्छ नि, उपचारको लागि चाहिँ पहल र चाहिँ अपिल गरिरहेको बुवा लिएर आइपुग्नुभयो। सबैले यसअगाडि जसरी चाहिँ हाम्रा विभिन्न अभियानहरूमा साथ दिएर चाहिँ सहयोग गर्नुभएको थियो, त्यसै गरी चाहिँ रामबहादुरजी, उहाँको परिवार टेरेसाको लागि सबैले सहयोग गर्नुहुन्छ भन्ने मैले आशा लिएको छु। अब श्रीमतीको सपना, उहाँको पनि आफ्नो एउटा गाउने रहर छ, गाउने इच्छा छ। यसअगाडि धेरै साथ सहयोग गर्दा जीवन साथीले दिनुपर्ने भूमिका निर्वाह गरिरहँदाखेरि पनि अब लोकस्टारमा लगेको, त्यस पछाडि गाउने कुरामा हरेक ठाउँमा चाहिँ प्लेटफर्ममा जाऊ भनेर इन्करेजमेन्ट गरेको कुराहरू त आए। मैले श्रीमतीको सपना पुरा होस् भन्ने छ नि भनेर चाहिँ प्रश्न राखेको छु र के होला त अबको चुनौतीहरू भनेर पनि सोध्दैछु हाम्रो रामबहादुरजीलाई।
मेरो त मैले अघि पनि भनिसकेँ, मैले कान खोल्नु छ अनि यो खुट्टा ठिक गर्नु छ, हरेक छ भने मैले यिनीहरूको लागि नै सायद मैले यो यति कोसिस गर्नुको कारण पनि यही हो। मान्छे त मर्नु त मर्नु नै छ नि, जिन्दगीमा त एक न एक दिन त मान्छे मर्ने नै हो, जन्मेपछि मर्ने नै हो। तर केही नगरेरै मर्नुको अलि गाह्रो भइरह हो, यिनीहरूले दुःख खान्छन् केही भन्ने टेन्सन हुन्छ, कहिलेकाहीँ चिन्ता हुन्छ। फेरि चिन्ता गर्नुहुन्न भनेर अझ भने पनि चिन्ता भइहाल्दो रहेछ। त्यो त गीत रेकर्ड भइदियोस् भन्ने छ सोच। कसैले सहयोग कोही हुनुहुन्छ भने, यदि गीत कसैले गर्नुहुन्छ भने हामी गीत दिन सक्नुहुन्छ, दिदिनु अनुरोध गर्छु अवसर।
अघिल्लो भिडियोमा शिवाले यो कुरा बताइरहँदाखेरि पक्कै पनि मनसाय उहाँको इच्छा, अहिलेदेखिको इच्छा होइन, पहिल्यैदेखिको इच्छा बुझ्नु भएको छ र हामीले पनि साथ सहयोगको अपेक्षा राख्छौँ है। गीत सङ्गीत निर्माणको लागि एउटा लगानी चाहिन्छ, जुन कुरा हामीले यसअगाडि पनि धेरै नवप्रतिभाहरूलाई लगानी गर्दै हजुरको साथ पनि लिएँ, कतिपय समयमा कतिपय आफ्नै हिसाबले पनि गरेँ र सदैव उही रहँदैन। यो समय चाहिँ हजुरहरूले साथ सहयोग गरिदिनु भयो भने शिवाका लागि मैले शब्द सङ्गीत गरेर उहाँको गीत रेकर्ड गराउन सक्छु। यदि हजुरहरूले साथ सहयोग गरिदिनु भयो भने यो अभियानमा शिवाकै गीत रेकर्ड गर्न आउने अभियान होइन, अनि यता रामबहादुरजीको चाहिँ उपचार खर्च जुटाउने अभियान र टेरेसाको भविष्य निर्माण गर्ने अभियानमा सबैले साथ दिनुहोला। रामबहादुर परिवारको खम्बा, उहाँ नै चाहिँ चल्न सकिरहनु भएको छैन अहिलेको समयमा, त्यही पिरले चाहिँ गलिनु भएको छ आमा र छोरी, र त्यसकारण नै हो, नत्र भने यसरी उहाँहरूले मेहनत गरेकै हो। अघिल्लो समयमा फर्निचर पसल खोलेर हुन्छ कि गाउँ घरमा चाहिँ मेहनत गरेर हुन्छ कि हर हिसाबले आफूलाई रित्याएर चाहिँ उपचार गराइरहनु भएको छ। सबैले साथ सहयोग दिनुहोला भन्छु। हजुरलाई याद छ होला आफ्नो श्रीमानलाई मनपर्ने गीत त कुन गीत एकदमै बढी सुन्नुहुन्थ्यो, हजुरलाई गाउनुहोस् भनेर चाहिँ भनिरहनुहुन्थ्यो?
मैले गाएँ
श्रीमानले सुन्न खोज्ने तपाईँबाट कुन गीत थियो धेरै?
हिमालय पडी गयो भन्ने गीत भन्नुहुन्थ्यो।
ल यो गाइदिनुहोस् न आज।
हिमालय पडी गयो काछै डाँफ्या चरी बसी गयो कलिको माया नछुटिन्या गरी। डुल्ले चढाइ लैजाने हुँ सुवा तँलाई मेरा घर, तँ मेरो जीवनको साथी सुवा जान माने डर। रूपै रहेछ चन्द्र जसो सुवा जोबन झनै राम्रो, मनले सोचेका जसो सुवा जोडी मिलो हाम्रो। झुम्मा हुई चम्फा चम्फा क्या बराउने आया हुई चम्फा, खेलाउला देउडा चैतली मिलाइदे सुवा पैतली, खेलाउला देउडा चैतली मिलाइदे सुवा पैतली। धन्यवाद।
यो कुरा, यो गीत चाहिँ धेरै मन पराउने।
एकदम हजुर, लोक पेजको गीत तँलाई राम्रो हुन्छ, यो गीत त राम्रो पर्छ, गाउनुपर्छ यो गीत भनेर भन्दै हुनुहुन्थ्यो। हेबरै भन्ने गीत पनि उहाँले लोक स्टारमा गाउनु भएको थियो, मलाई मन पर्थ्यो लोकगीत गीतहरू।
ए
अनि त्यो फोटो फिल्ममा त्यस्तो यस्तो गीतहरू उहाँले मन पर्थ्यो।
हजुरको लागि गाउनुभयो उहाँले, हजुरको लागि गाउनुभयो, हजुरको लागि गाउनुभयो गीत उहाँले।
मेरो लागि गाएको उसले, ठिकै छ त, धन्यवाद छ। उसलाई त मेरो गीत गाउने भन्ने, गीत गाउँदै गर्नुपर्छ भन्ने, मैले गाउँदै गर्नु नि, गीत गाउने प्र्याक्टिस यताउता मोबाइलमा पनि रियाज गर्दै गर्दा राम्रो हुन्छ, स्वर खारिएर आउँछ, गर्दै गर्नु भन्नेमा हामी सक्दै सक्दैनौँ गायक बन्न, ठुलो कहाँ हुन्छ त्यस्तो, सक्दै सक्दैनौँ हामी भनेर भन्ने होइन। त राम्रो गाएपछि मेरो गायक त होलेस् नि, अरूको नभए पनि मेरो गायक भएपछि हुन्छ भनेर भन्थे।
पीडा त त्यही हो नि, मेरो माइन्डमा अब कस्तो हुने भने तनाव हुन्छ, अब परिवारको अब जति खुसी हौँ भने पनि अब उहाँको अवस्थाले
होइन, तर मैले अहिले कान बन्द भई हुनुभन्दा अगाडि चाहिँ मैले यिनीहरूको गाएकै सुनेर मेरो जिन्दगी मैले खुसी बनाइरहेँ। त्यतिखेर पनि त मेरो स्वास्थ्य राम्रो थिएन, म पीडामै थिएँ नि, मुटुको कारणले पीडामै थिएँ, दुःखमै थिएँ। तर यिनीहरूलाई गीत सुनाएपछि एकछिन आनन्द हुन्थ्यो, आनन्द लिन्थेँ, बिर्सिन्थेँ अरू कुराहरू, गीतमा ध्यान हुन्थ्यो। तर केही गर्ने भन्ने चाहिँ थियो। उसलाई पनि मैले गीत रेकर्ड गराउनु पर्छ भन्ने चाहिँ सोच हो। त्यही त समस्या समस्या समस्या, यस्तो समस्या यस्तो समस्या आउने, फेरि एकपछि एकपछि अर्को, अर्को पछि अर्को, अर्को पछि अर्को, अर्को पछि अर्को आइरहेछ।
अर्को एउटा गीत गाइदिनुहोस् ल हजुरले।
यस्तो पनि हुँदो रहेछ जिन्दगीमा कहिले कहिले कसैलाई माया गर्नु एउटा भुल गरे मैले, यस्तो पनि हुँदो रहेछ, यस्तो पनि हुँदो रहेछ जिन्दगीमा कहिले कहिले कसैलाई माया गर्नु एउटा भुल गरे मैले, यस्तो पनि हुँदो रहेछ।
कस्तो मिठो गाउनुभयो। हजुरलाई नै आउँछ फोटो फ्रेममा गाउन?
आउँछ अलिअलि, अन्त भुलिसकेँ। चर्किएको ऐना सारी फुटो हाम्रो माया, तिमीले घात गरेपछि टुटो हाम्रो माया। चोखो माया गर्ने मेरो दिल तोडी गयो, छुट्ने बेला चिन्नु आफै फोटो छोडी गयो। फोटो फेरिमा कहिले मिलन कहिले बिछोड माया फिरिममा, फोटो फेरिमा सधैँ यस्तै नहुने हो माया फिरिममा। ठिकै छ, अलि
हस्, धेरै धेरै धन्यवाद। सबै देश विदेशमा रहेका नेपाली र नेपाली भाषीलाई के भन्नुहुन्छ? सबै देश विदेशमा रहेका नेपाली र नेपाली भाषीलाई के भन्नुहुन्छ?
सहयोग गरिदिनु होला, धेरै धेरै सहयोग गरेर मेरो कान खुलाइदिनु होला, खुलाउनलाई सहयोग गरिदिनु होला। मलाई सहयोग गरेर मेरो यदि कान खुलेछ भने म हजुरहरूको लागि यो दुईटा कलाकारहरूलाई म राम्रो कलाकारहरूलाई राम्रो राम्रो गीतहरू सुनाउने कोसिस गर्नेछु, प्रयास गर्नेछु। यही भन्न चाहन्छु। धेरैले त सहयोग गरी पनि गरिसक्नु भएको छ, अलिअलिकति धेरैले सहयोग गरिसक्नु भएको छ, थोरै थोरै, अब धेरै नभए पनि हामी अहिलेसम्म काठमाडौँमा यताउता जानुपर्छ, खानुपर्छ, सबै अहिले हाम्रो घरबाट पैसा छैन, देश विदेशबाट अलिअलि सहयोग गरिरहनु भएको छ।
उपचार गरेँ।
अब हिँड्न डुल्नको लागि खर्च भइरहेछ, गरिदिनु होला धेरै धेरै। हजुरहरूले गरिदिनु हुनेछ भन्ने आशामा छु, गरिदिनु होला, यही भन्न चाहन्छु।
हुन्छ शिवा, हजुरले के भन्नुहुन्छ? अघिल्लो भिडियोमा पनि तपाईँले अपिल गर्नुभयो आफ्नो श्रीमानको लागि। आज त श्रीमानले नै सबै व्यथा सुनाउनु भएको छ होइन? तपाईँको आँसु पनि झरे, यो अब आँसु नझारेको त दिन छैन होला, तपाईँ रोइरहनु नै भएको छ।
नझारेको दिन छैन। मैले आज नझार्ने भनेर धेरै प्रयास गरेको थिएँ, सकेन।
के भन्नुहुन्छ सबैलाई?
मैले पनि त्यही भन्न चाहन्छु, अब हजुरहरूको सानो सहयोगले अब हाम्रो परिवार सबै खुसी रहन चाहन्छौँ, यसरी खुसी रहन चाहन्छौँ। अझ यहाँभन्दा अगाडि पनि धेरै सहयोग गरिरहनु भएको छ, उपचार गऱ्यौँ, धेरै टेरेसालाई सङ्गीत सिकाऊ भनेर पनि गर्नुभयो। हामीलाई अहिलेसम्म उहाँहरूको सहयोगले हामी अहिलेसम्म काठमाडौँ बसिरहेछौँ, हिँडिरहेछौँ। धेरै अहिले हजुरहरूको सहयोगले अहिले टेरेसाको बाबाले पनि कान सुन्न सक्नुहुन्छ। अब डक्टरले भनिरहेछ, टिचिङ डक्टरले भनिरहेको राखेको छ, गरिदिनुहुन्छ भन्ने आशा गरेको छु मैले पनि।
हुन्छ, हजुरलाई धन्यवाद। टेरेसा, बुवाले पनि इन्टरभ्यूमा बोल्नुभयो, सुन्नुभएको थिएन होला अहिलेसम्म बुवा बोलेको। हुन त तपाईँ र मामुको पनि फर्स्ट इन्टरभ्यू भन्नुभयो होइन? अनि बाबाले यसरी आफ्नो मनको बह पनि पोख्नुभयो। बाबालाई भन्नुभयो बाबाले, अब मेरो त आँसु नै सकिसक्यो रुँदा रुँदा होइन, अब मेरो त खुसीमा मात्रै आँसु आउँछ भनेर भन्नुभयो। अनि सबैलाई साथ सहयोग गरिदिन पनि भन्नुभएको छ। ल, बाबाको साइडबाट एउटा छोरीले सबैलाई सहयोग गर्न पनि भनिदिनुहोस्।
सबैले मलाई सहयोग साथ सपोर्ट गरिदिनु होला। हजुरहरूको सानो सहयोगले पनि मेरो बाबाको कान सुनाइदिनु हुन मेरो मम्मीको आवाज र मेरो आवाज सुन्न सक्नुहुनेछ। हस्, यति नै भन्न चाहन्छु।
हस्, धन्यवाद हजुरलाई है। धेरै कुरा भन्नको लागि शब्द पनि बाँकी छैन। धेरै अपिलहरू यो परिवारबाटै भइसकेका छन् र मैले भिडियोको सुरुवातमा पनि भनेको छु। अन्तिममा यही भन्न चाहेँ, भिडियो सबैले सेयर गरिदिनु होला। यो परिवारको पीडा, एउटा प्रतिभाले भरिएको परिवारको पीडा र चाहिँ परिवारको मूलीलाई नै यो समस्या परिरहँदा, स्वास्थ्य समस्या आइरहँदाखेरि म रहेन भने यी प्रतिभाहरू मरेर जान्छन् भन्ने एउटा चिन्ताले धेरै पिरोलेको छ रामबहादुरजीलाई। र तपाईँहरू त हुनुहुन्छ नि होइन, रामबहादुरजी अप्ठ्यारो परेको बेलामा पनि साथ दिने र यो परिवार सङ्कटमा परेको बेला पनि साथ दिने। यति बेला चाहिँ हजुरहरूको साथ सहयोगको खाँचो रह्यो। हजुर सबैले साथ सहयोग गरिदिनु होला, माया दिनुहोला टेरेसालाई र चाहिँ परिवारलाई। हामी यति भन्दै यो बसाइबाट बिदा माग्छौँ। क्यामेरामा विकल प्रधान श्रेष्ठसँगै शिशिर भण्डारी बिदा मागे। नमस्कार।